अहिले बनेको सरकार सुशीला कार्कीको सरकारलाई ठुलो अवसर छ। के को लागि? मुलुकको निकास दिनको लागि। निर्वाचन मुलुकको निकास होइन, अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु म। 62 63 देखिको पछि 64 देखि निर्वाचन गर्दै आएका छौँ हामी। सभासद पनि बनेका छन्, सांसद पनि बनेका छन्, मन्त्री पनि बनेका छन्, प्रधानमन्त्री पनि बनेका छन्, तर त्यसले मुलुकले निकास पाउन सकेन। यही संविधान अन्तर्गत गरिने निर्वाचनले निकास पाउँदैन। 2047 को संविधान र यो संविधानलाई सँगसँगै राखेर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र लगायतका कुराहरू 2047 को संविधानबाट राम्रा कुराहरू ल्याउँ र यो संविधानमा नि समावेशीका कुराहरू छन्, समानताका कुराहरू छन्, त्यो कुराहरूलाई पनि समावेश गरौँ। अब आउने पुस्ताले, हामीभन्दा पछाडिका पुस्ताले यो मुलुकमा द्वन्द्व गर्नु नपरोस्। हामीले यो कुरो बार बार के भन्दै आयौँ भने यो व्यवस्थाले सुशासन दिन सक्दैन भनेर हामीले पनि कुरा उठाइरहेकै हौँ र त्यही सन्दर्भमा आन्दोलन एक किसिमको सफलताको लक्ष्य प्राप्त गर्यो, तर त्यो आन्दोलन नेतृत्व विहीन थियो। जेनजी भन्यौँ, जेनजी भनेका त 12 वर्षदेखि 27 वर्षसम्म उमेरका सबै केटाहरू जेनजी भए नि होइन र?
हजुर।
परिवर्तनमा जाँदाखेरि नेतृत्व दिन सक्ने, नेतृत्व गर्न सक्ने युवाहरू कोही पनि तम्सिएनन्। यो सरकारले मुलुकको विकराल समस्या छ, यो समस्या निराकरण गर्नेतर्फ उन्मुख भएको चाहिँ देखिएको छैन। निर्वाचन हुन्छ कि हुँदैन त्यो केही समयपछि क्लियर हुन्छ। धेरै हतियारहरू बाहिर गएका छन् र सबै दलहरू एक ठाउँमा उभिएका छैनन्। निर्वाचनको वातावरण तयार गर्न सक्ने अवस्था बनेको छैन। र मैले त बार बार भन्ने गरेको छु, यो मुलुकलाई साँच्चै निकास दिन खोजेको हो भने, साँच्चै मुलुकलाई व्यवस्थित बनाउन खोजेको हो भने राष्ट्रिय सहमतिको सरकार बन्नु पर्दथ्यो। राजासहित सबै दलहरूलाई राखेर एउटा निकास लिन नसकेसम्म जस्तोसुकै कुराहरू तपाईहरूले गरे पनि, जस्तोसुकै परिस्थिति सिर्जना भए पनि यो मुलुकमा शान्ति हुँदैन। मलाई लाग्छ हामी निर्वाचनसँग भाग्दैनौँ, निर्वाचनसँग सहकार्य गरेर नै जाने हो। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा छ, अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने कुरा छ, यी आदि कुरा छन्। तर यो कहीँ पनि भर नभएको सरकारले, कसैको पनि टेको नपाएको सरकारले ठुलो उपलब्धिको काम गर्छ भनेर तपाईँ हामीले कल्पना गर्नु हुँदैन।
सुशीला कार्की।
उहाँले अहिले अवसर प्राप्त गर्नुभएको छ। हिजो एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि पनि, माओवादीको सरकार हुँदाखेरि पनि हामीले कुरा उठाएकै हौँ, सबैलाई समेटेर जाउँ, निषेध गरेर जाँदैन भन्ने कुरो अहिले पनि भनिरहेको छु। संविधान परिवर्तन नगरेसम्म त्यो सम्भवै छैन। त्यो त दलका नेतृत्व तहका नेताहरूले र राष्ट्रपतिले र भित्रभित्रै खेलेर उहाँहरूले त्यति बेलै चुकाइसक्नुभयो।
राप्रपा काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंह खड्काज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
यो जुन जेनजी पुस्ताले भदौ 23 र 24 गते एउटा आन्दोलन गरे, त्यो आन्दोलनले लगभग लगभग अब नेपाली राजनीतिमा उलटपुलट नै गराइदियो। चुनाव जितेर जनताको म्यान्डेट लिएर आएका जति पनि सभासदहरू, माननीयहरू सडकमा गए, होइन? अब जो चाहिँ माननीय पनि छैनन्, अब जनताको म्यान्डेट पनि लिएका हुनुहुन्न, उहाँहरू प्रधानमन्त्रीदेखि लिएर होइन विभिन्न मन्त्रीहरूमा अहिले विराजमान हुनुहुन्छ। चुनावको म्यान्डेट पनि तोकिएको छ। अब चुनाव होला नहोला तत्पश्चातको कुरा हो। यो घटनालाई तपाईँले कसरी हेर्नु भएको छ?
सर्वप्रथम त जेनजीहरूबाट भदौको 23 गतेको जुन आन्दोलनको आरम्भ भयो,
हो
त्यो आरम्भले 24 गते जुन रूपको एउटा त्यसले विकराल रूप लियो, दुःखद क्षण बन्यो।
हजुर
23 गते धेरै युवाहरूकोले शहादत प्राप्त गर्नु पर्यो।
हजुर
आखिरी यसबाट मुलुकले खोजेको परिवर्तन हो। मुलुकमा परिवर्तनको लागि जेनजीहरूले आवाज उठाए, सुशासनको लागि आवाज उठाएको हो नि।
हजुर
र हामीले यो कुरो बार बार के भन्दै आयौँ भने यो व्यवस्थाले सुशासन दिन सक्दैन भनेर हामीले पनि कुरा उठाइरहेकै हौँ। र त्यही सन्दर्भमा आन्दोलन एक किसिमको सफलताको लक्ष्य प्राप्त गर्यो। तर त्यो आन्दोलन नेतृत्व विहीन थियो। त्यो आन्दोलनमा जेनजी भन्यौँ, जेनजी भनेका त 12 वर्षदेखि 27 वर्षसम्म उमेरका सबै केटाहरू जेनजी भए नि, होइन र?
हजुर
परिवर्तनमा जाँदाखेरि नेतृत्व दिन सक्ने, नेतृत्व गर्न सक्ने युवाहरू कोही पनि तम्सिएनन्। त्यो अवस्थामा सरकार ढल्यो, अर्थात् तपाईँले निर्वाचित भन्नुभयो। हेर्नुहोस्, आन्दोलनमा निर्वाचित भए पनि जेसुकै भए पनि आन्दोलनले त धेरै कुरो बढार्छ भन्ने कुरो हामीले विगतका इतिहासहरूबाट पनि हेरेका छौँ।
हजुर।
आन्दोलनले धेरै कुरो परिवर्तन गर्छ। र जो मान्छेहरू अहिले सरकारमा आउनु भएको छ, जसलाई चाहिँ सुशीला कार्कीजीको नेतृत्वमा जुन सरकारमा चाहिँ सरकार बनेको छ, यो सरकारले मुलुकको विकराल समस्या छ, यो समस्या निराकरण गर्नेतर्फ उन्मुख भएको चाहिँ देखिएको छैन। निर्वाचन हुन्छ कि हुँदैन त्यो केही समयपछि क्लियर हुन्छ, मतलब स्पष्ट हुन्छ। किन भन्नुहुन्छ भने निर्वाचन सहज छैन अहिले,
अब सुशीला कार्की हजुर
निर्वाचन सहज छैन, पख्नुहोस्, निर्वाचन सहज छैन। किनभने धेरै हतियारहरू बाहिर गएका छन् र सबै दलहरू एक ठाउँमा उभिएका छैनन्, निर्वाचनको वातावरण तयार गर्न सक्ने अवस्था बनेको छैन। र मैले त बार बार भन्ने गरेको छु, यो मुलुकलाई साँच्चै निकास दिन खोजेको हो भने, साँच्चै मुलुकलाई व्यवस्थित बनाउन खोजेको हो भने राष्ट्रिय सहमतिको सरकार बन्नु पर्दथ्यो। त्यो वातावरण यो सरकारले बनाउनु पर्दछ। यो सरकारले गोलमेज सम्मेलन
हजुर
गरेर राजासहित सबै दलहरूलाई राखेर एउटा निकास लिन नसकेसम्म जस्तोसुकै कुराहरू तपाईहरूले गरे पनि, जस्तोसुकै परिस्थिति सिर्जना भए पनि यो मुलुकमा शान्ति हुँदैन। कसैलाई पनि निषेध गरेर चल्दो रहन्छ भन्ने कुरा त स्पष्ट हो नि, होइन र?
हजुर
2017 सालको परिवर्तनपछि पञ्चायत 30 वर्ष चल्यो, तत्कालीन अवस्थामा दलहरू प्रतिबन्ध भए, त्योभन्दा अगाडि जान सकेन। 86 सालपछि, 46 सालपछि, 2046 सालपछि केही दलहरू निषेधित भए, जङ्गल गए। 16 वर्षमा 62-63 को आन्दोलन आयो, परिवर्तन भयो। 62-63 पछि राजालाई निषेध गरियो, एउटा वर्ग निषेध भइरहेछ, त्यसको माग गर्ने आम नेपाली जनताहरू त्यसको पक्षमा उभिरहेका अवस्था छ। अब पनि यो सरकारले त्यो अवसर आएको छ मुलुकलाई एक ढिक्का बनाएर यसको राष्ट्र राष्ट्रियताको लागि, यो मुलुकको लागि निकास दिने अवसर यो सरकारले प्राप्त गरेको छ। हेर्नुहोस्, यो सरकारले आफू पदमा बस्ने, पद लम्ब्याउने वा धेरै समय बस्ने कुरा नगरिकन सर्वप्रथम गोलमेज सम्मेलनको आरम्भ गर्नुपर्दछ। सबै दलहरूसँग वार्ता गर्ने उहाँहरूले सुरु गर्नुपर्दछ, त्यो देखिएको छैन।
हजुर
त्यतातिर उहाँहरूको सङ्केत छैन। मुलुक परराष्ट्र नीतिमा असफल भएका छौँ हामी। हाम्रो बाह्य सम्बन्ध अत्यन्त कमजोर रहेको छ। मुलुककै आन्तरिक सुरक्षा व्यवस्था पनि कति कमजोर रहेछ भन्ने कुरा विगतको घटनाले हामीले देख्यौँ। यही अवस्थामा मुलुक अगाडि गयो भने मुलुक असफल राष्ट्र बन्न सक्दछ। त्यसकारण सबैको ध्यान मुलुक बनाउनेतर्फ जाउँ, मुलुक निर्माणतर्फ जाउँ, युवाहरूलाई रोजगारीको अवसरहरू उपलब्ध गराउनेतर्फ जाउँ, सुशासनको तर्फ जाओस्। त्यतातिर गएन भने अप्ठ्यारो पर्छ। मैले यो सरकारलाई यही दृष्टिकोणले हेरेको छु कि उहाँहरूको कदम अहिले पनि मुलुकमा शान्ति सुव्यवस्था कायम गर्नेतर्फ दिगो रूपमा अगाडि बढेको छैन। अहिले क्षणिक रूपमा उहाँहरूले गर्नुभएको होला। अहिले नै उपत्यकाका कतिपय ठाउँमा भेलाहरू गर्न प्रतिबन्ध लगाउनु भएको छ उहाँहरूले। यो दसैँ तिहारको बेलापछि, छठपछि हरेकले पार्टीले आफ्ना कार्यक्रमहरू लिएर सडकमा आउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आफ्ना प्रोग्रामहरू लिएर सडकमा आउँछ। के गर्नुहुन्छ उहाँहरूले? सडकमा आउन नदिने?
त्यो त प्रतिबन्ध छ।
हाम्रा प्रजातन्त्रमा हाम्रा कुराहरू भन्न नपाइने? मुलुकले खोजेको कुरा भनिरहेका छौँ हामीले। हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, संवैधानिक राजतन्त्र, प्रदेशको खारेजी, यी कुराहरू त हाम्रा पार्टीका स्थापना कालदेखिका मागहरू हुन् र यसतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। र अहिलेको जुन अवस्था मुलुकमा देखिएको छ, जुन परिस्थिति सिर्जना गर्न खोजेको छ सरकारले, त्यसले अगाडि जाँदैन।
अब निर्वाचनमा भाग लिने कुरा गर्दै गरिरहँदाखेरि पार्टीहरूको विभिन्न धारणाहरू अगाडि आइरहेका छन्। अब लगभग लगभग नेपाली काङ्ग्रेस चुनावमा जाने कुरा होइन, माओवादी पनि चुनावमा जाने कुरा नै छ। अब एमाले बहिष्कार गर्ने, विरोध गरेर अगाडि बढ्ने भन्ने कुरो अगाडि लिएर आएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्छ?
मलाई लाग्छ हामी निर्वाचनसँग भाग्दैनौँ, निर्वाचनसँग सहकार्य गरेर नै जाने हो। तर मुलुकले निकास नपाउने निर्वाचनले त्यसको उपादेयता छैन भन्ने हाम्रो ठहर हो। जबसम्म हामीले सबैलाई समेटेर एउटा राष्ट्रको हितको लागि वार्ता गरेर अगाडि बढ्दैनौँ, हेर्नुहोस्, त्यति बेलासम्म निर्वाचन गरेर अर्को सरकार आयो भने पनि अवस्था यही आउँदछ। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा छ, अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने कुरा छ, यी आदि कुरा छन्। तर यो कहीँ पनि भर नभएको सरकारले, कसैको पनि टेको नपाएको सरकारले ठुलो उपलब्धिको काम गर्छ भनेर तपाईँ हामीले कल्पना गर्नु हुँदैन।
सुशीला कार्कीले त अस्ति भनिसकिन्, हामी चाहिँ चुनाव गर्नको लागि आएका हौँ, अब चुनाव गर्ने कुरा मात्रै पो अगाडि आएको छ, म्यान्डेट त चुनावको कुरा
उहाँहरूलाई त्यो मात्रै म्यान्डेट होइन, मैले अघि पनि भने, उहाँले अहिले अवसर प्राप्त गर्नुभएको छ। हिजो एमाले काङ्ग्रेसको सरकार हुँदाखेरि पनि, माओवादीको सरकार हुँदाखेरि पनि हामीले कुरा उठाएकै हौँ, सबैलाई समेटेर जाउँ, निषेध गरेर जाँदैन भन्ने कुरो अहिले पनि भनिरहेको छु। जुन युवाहरू त्यो आक्रोश कसरी आयो भने मुलुकमा भएको कुशासन, व्यथिति, अनियमितता, सर्टिफिकेट हातमा लिएर 12 पास गर्यो अनि त्यो सर्टिफिकेट हातमा लिएर विदेश जानुपर्ने पीडा, गइरहेका मान्छेहरूको आक्रोश, भाव, मनोभावना, यी आदि कुराले नेपाली जनता प्रताडित छन्। त्यसकारणले उहाँले चुनाव गर्ने मात्रै जिम्मेवारी लिएर आएको भनेर उहाँ जानुहुन्छ भने सबैलाई नसमेटिकन उहाँले चुनावको लागि मात्रै कुरा गरेर अगाडि जान सक्नुहुन्न। उहाँले त यहाँ भएका समाजसेवीहरू, बुद्धिजीवीहरू, प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई बोलाएर सरसल्लाह गरेर छलफल गरेर राष्ट्रिय सहमतिको वातावरण गराएर जान सक्नुभयो भने इतिहासमा उहाँको नाउँ पनि लेखिन्छ। नत्र चुनाव गराउने मात्रै आडम्बर गर्ने, दम्भ गर्ने कुरा गरेर जानुभयो, भ्रष्टाचारका कुराका उठाउनु भएन, सुशासनको कुरो उठाउनु भएन, यी आदि कुराहरू गर्नुभयो भने उहाँ कलङ्कित हुनुहुन्छ।
अब कतिले त यो संविधान गलत छ, संविधानलाई को पुनर्लेखन हुनुपर्छ, संविधानमा सुधार हुनुपर्छ भन्ने कुराहरू पनि राखेका छन्। कसैले संविधान नै परिवर्तन गर्नुपर्छ पनि भनेका छन्। अब जेनजीहरूले जुन आफ्नो मागसहित आएका छन् होइन, जति पनि जेनजी युवाहरू यो संविधान अन्तर्गत चाहिँ उहाँहरूले खोजेको कुराहरू जति पनि छन् नि, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरा गरेको छन् होइन, अब यो जुन भ्रष्टाचारको निर्मूलको कुराहरू छन्, अब यो संविधानमा रहेर उहाँहरूले खोजेको कुरा सम्भव छ?
पहिलो कुरो त जो आन्दोलनका अगुवाहरू हुनुहुन्थ्यो उहाँहरू तत्समयमै चुकिसक्नुभयो।
हो, कसरी?
किनभने उहाँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो,
हो,
हाम्रो संविधानले त्यो व्यवस्था गरेको छैन। जुन कुरा उहाँहरूले उठाउनुभयो, मेरो सहमति असहमतिको छुट्टै पाटो हो। त्यसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको विषयमा मेरो आफ्नो छुट्टै तर्क हुन सक्दछ, तर उहाँहरूले उठाएको मुद्दामै उहाँहरू चुकिसक्नुभयो।
हजुर।
संविधान परिवर्तन नगरेसम्म त्यो सम्भवै छैन। त्यो त दलका नेतृत्व तहका नेताहरूले र राष्ट्रपतिले र भित्रभित्रै खेलेर उहाँहरूलाई त्यति बेलै चुकाइसक्नुभयो। त्यसकारण अहिले पनि जेनजीका जो युवाहरू हुनुहुन्छ, जसले नेतृत्व गर्नुभएको छ, जसले अहिले पार्टी गठन गरेर चाहिँ नयाँ युवाहरूको जोस र जाँगरका साथ अगाडि आउने सोच गरेर पार्टी निर्माण गर्ने क्रममा पनि लाग्नु भएको छ, म सबैलाई आग्रह गर्न चाहन्छु, यो संविधान गलत मार्गचित्रबाट निर्मित छ। कतिपय यसमा राम्रा कुराहरू छन्, ती राम्रा कुराहरूलाई समेटौँ, राखौँ। 2047 को संविधान र यो संविधानलाई सँगसँगै राखेर संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र लगायतका कुराहरू 2047 को संविधानबाट राम्रा कुराहरू ल्याउँ र यो संविधानमा नि समावेशीका कुराहरू छन्, समानताका कुराहरू छन्, त्यो कुराहरूलाई पनि समावेश गरौँ र संविधान परिवर्तन गरौँ। मैले अघि नै देखि तपाईँहरूलाई के भनेको भने राष्ट्रिय सहमतिको वातावरण बन्ने बित्तिकै संविधान परिवर्तन हुन्छ। चुनाव एक वर्ष पछि गएर केही फरक पर्दैन, तर अब हुने चुनावले मुलुकमा पुनः द्वन्द्व हुने अवस्थाको अन्त्य गरिनुपर्दछ। मुलुकले द्वन्द्व भोग्न सक्दैन, थेग्न सक्दैन, नेपाली जनता त्यो बाटोमा जान सक्दैन, त्यो अवस्था छैन मुलुकको। त्यसकारणले जुन मार्गचित्रबाट यो संविधान बन्यो, 62-63 को जुन 12 बुँदे सम्झौता भयो, त्यहाँदेखि नै हामी गलत मार्गचित्रमा हिँड्यौँ। मुलुकले त्यो मार्गचित्रबाट हिँडन्जेल निकास पाउँदैन। निर्वाचनकै प्रक्रियाको कुरा गर्नुहोस्, कति खर्चिलो छ निर्वाचन, सजिलो छैन। त्यस कारणले मैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के आग्रह गर्न चाहेको भने, अब आउने पुस्ताले, हामीभन्दा पछाडिका पुस्ताले यो मुलुकमा द्वन्द्व गर्नु नपरोस्, यो मुलुकमा जुलुस गर्न नपरोस्, रगत बगाउन नपरोस्, ज्यान गुमाउन नपरोस्, तोडफोड गर्नु नपरोस्, त्यो खालको वातावरण सिर्जना गर्न सकिन्छ। सबैजना एकै ठाउँमा बसेर छलफल गरेर निकास निकालेर बनाउन, मुलुक बनाउने कुरा गरौँ न, कसले मान्दैन? एमाले एक्लै गर्न सक्ने वा काङ्ग्रेस र एमाले मिलेर मात्रै गर्न सक्ने ठुलै दल, उनीहरू दुईटाको दल थियो त, किन मुलुकले निकास पाउन सकेन? किन यो ठुलो द्वन्द्व भयो? माओवादी नै आएपछि उसले मात्रै गर्न सक्ने भइदिएको भए उसले पनि एमालेसँग काङ्ग्रेससँग मिलेर सरकार चलाएकै हो। जनताकोले किन उहाँको जनताको चाहना अनुसार काम हुन सकेन? किन मुलुकले निकास पाउन सकेन? त्यसकारण एक्लै वा दुईटा दलले निकास पाउन सक्ने अवस्था छैन मुलुकको। सबै एक ठाउँमा भएर युवाहरूले मात्रै पनि होइन, सबै वर्गका मान्छेको प्रतिनिधित्व हुनुपर्दछ। युवा पनि प्रतिनिधित्व हुनुपर्दछ, वयस्क पनि प्रतिनिधित्व हुनुपर्दछ। सबै को प्रतिनिधित्व गरेर हामीले मुलुकलाई निकास दिनुपर्दछ। युवाहरूको जोस सम्मान गर्दछ, तर होस पनि पुर्याउनु पर्दछ।
अब जेनजी पुस्ताहरूले आन्दोलन गरे, अब उहाँहरूको प्रतिनिधित्व यो सरकारमा जेनजी पुस्ताबाट कोही पनि छैन। अब भन्नेले के भनिरहनु भएको छ भने अहिलेसम्मको सबभन्दा आन्दोलन जेनजी पुस्ताले गरे, अहिलेसम्मको सबभन्दा वृद्धले चाहिँ नेतृत्व गरेको छ यो सरकारमा भन्ने कुरो पनि भयो। अब उहाँहरूको जुन चाहना, इच्छा र उहाँहरूको माग अनुसारको कुराहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो पनि नपाउने कुरा भयो होइन। अब संविधानमा त्यही संविधान मानेर गएपछि त त्यो छँदा पनि छैन, त्यो संविधानमा उल्लेख पनि छैन होइन। त्यसले गर्दाखेरि अब त्यो आन्दोलनको व्याख्या गरिरहँदा कतिले के भन्छन् भने केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्रा सत्यानाश भनेर पनि भन्ने गर्छन्। तपाईँ के भन्नुहुन्छ यसलाई?
मुलुक यत्रो क्षति भएको छ हेर्नुहोस्। जो युवाहरूले आन्दोलन गरे नि, युवाहरूले आन्दोलन गरे, युवाहरूको आन्दोलनले सफलता पनि प्राप्त गर्यो।
हजुर,
कति क्षति भयो, कति के भयो त्यसको छुट्टै
सफलता प्राप्त त तपाईँको सफलता प्राप्त चाहिँ कस्तो भनेदेखि अब सट्ट हेर्दाखेरि ओली हटाएर सुशीला कार्की ल्याउने कुरा मात्रै जस्तो देखियो भन्ने कुरा पनि छ भने
होइन, मुलुकमा एउटा छुट्टै इतिहास निर्माण भएको छ, छुट्टै इतिहास निर्माण भएको छ। यो पछि इतिहास लेख्नेहरूले लेख्नेछन्। हेर्नुहोस्, करिब करिब 24 घन्टामा मुलुकमा ड्रास्टिक परिवर्तन भयो, आमूल परिवर्तन भयो। तपाईँ लगभग दुई तिहाईको सरकार सिद्धियो, जनताको मतै दिएर आएका सांसद
जनताले के पाए त त्यसो भएदेखि?
होइन।
देशले के पायो, जनताले के पाए?
जनताले पाउन सक्ने कुरो जेनजी आन्दोलन, मैले अघि नै तपाईँलाई के निवेदन गरेँ भने नेतृत्वविहीन आन्दोलन थियो।
हजुर,
नेतृत्वले आफ्ना कुराहरू राख्न सक्ने अवस्था देखिएन, भएन।
हो।
म पनि जेनजी, म पनि जेनजी, म पनि जेनजी भनेर धेरै ग्रुप,
अहिले त प्रत्येक पार्टीहरूको जेनजीको कुरा आइरहेछ अथवा हरेक पार्टीहरूले आफ्नो जेनजी, जस्तो अब प्रचण्डजीहरूको माओवादीले चाहिँ हरेक जिल्ला जिल्लामा जेनजी त्यो पुस्ताहरूको एउटा चाहिँ गठन गरेको कुराहरू आइरहेछ।
धेरै
सबै पार्टीहरूले चाहिँ जेनजी पुस्ताहरू तयार समूह न हो, उमेर हो हो।
होइन। जेनजी भनेको त एउटा समूह न हो, एउटा उमेर समूह न हो। जेनजी भनेको कुनै संस्था त होइन।
अनि त
जेनजी त्यो युवाहरूले नेतृत्व नबनाइकन जुन रूपमा आन्दोलनमा उनीहरू आए र त्यहाँभित्र जुन उनीहरूले समर्थन प्राप्त गरे र त्यसबाट जे परिवर्तन भयो, अब यसलाई हामी त्यतापट्टि फर्केर धेरै विश्लेषण गरिरहनु हुँदैन।
हजुर हजुर
अब आउने बाटोहरू, आगामी दिनहरू यो अवस्था नरहोस् भन्ने हो।
हजुर,
उहाँहरूको नेतृत्व सक्षम भइदिएको भए, उहाँहरूले नेतृत्वलाई अगाडि लिएर आएर चाहिँ आन्दोलन गरेको भए त अहिले सरकारको प्रतिनिधित्व त
त्यही पुस्ताले गर्थ्यो होला।
त्यही पुस्ताको प्रतिनिधि गर्थ्यो वा उहाँले जसलाई चाहिँ नि त्यो लिडर्स बनाएको हुन्थ्यो त्यसले गर्थ्यो नि। यहाँ प्रधानमन्त्री खोज्नको लागि 2 दिन घुम्न पर्ने अवस्था रह्यो।
हो।
मन्त्रीहरू कतिले मन्त्री बन्दिन भन्ने कुराहरू पनि बाहिर खबरमा आए।
अब सरस्वती हेर्दा यहाँ काठमाडौँ महानगरपालिकाको बालेन शाह, मेयर बालेन शाहको कुरो अगाडि आयो। यहाँ त जे गर्नु अब प्रधानमन्त्री पनि बालेनको होइन, अब गृहमन्त्री उहाँकै सल्लाहकार जति पनि छन्, बालेनले जे जे चाह्यो त्यही त्यही भएको छ, अरूले त के पाएर भन्ने कुरो पनि गर्छन्।
होइन, अब यो यसलाई विश्लेषण गर्नुपर्दछ, को कसको हो भन्ने कुरा हेरौँला।
हो,
अब को कहाँ कहाँबाट कसरी लिएका छन्।
र यहाँभित्र कुन कुन ग्राइन्ड डिजाइनले काम गरेको छ, कुन कुन सूत्रले काम गरेको छ, त्यो विषयमा छुट्टै विश्लेषण गर्नुपर्दछ। अहिले नै तपाईँलाई यो विश्लेषण गर्न सकिने समय छैन।
हजुर।
म अहिले पनि एउटा कुरा तपाईँलाई के भन्छु भने, तपाईँले फेरि पनि दोहोऱ्याएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुभयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको खाका के? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने सरकार कस्तो बन्ने, सांसद कसरी बन्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई रिकल गर्ने सिस्टम के, र संसारका कतिवटा मुलुकमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छन् र त्यहाँ कस्ता कस्ता विधि व्यवहारहरू भएका छन्, अनि हाम्रो मुलुकले के कुरा थेक्न सक्छ, के कुरा थेक्न सक्दैन भनेर बुझ्नुपर्छ कि पर्दैन? अहिले 62-63 को आन्दोलनपछि ल्याएको संविधानले जुन मार्गचित्रमा हामी हिँडिरहेका छौँ त्यो मार्गचित्रलाई नेपाली जनताले थेक्न सकेनन्, नेपाली जनताले बोक्न सकेनन्, नेपाली जनताको भावनाको विपरीत आयो। त्यसले गर्दाखेरि यो अवस्था सिर्जना भयो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भोलि डिक्टेटर हुँदैन भन्ने
के ग्यारेन्टी?
के ग्यारेन्टी? र त्यसलाई रिकल गर्न सक्ने सिस्टम के भन्न त हामी भनिरहेछौँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ठिक हो भनेर, तर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको खाका अहिलेसम्म जस जसले मागे पनि अहिलेसम्म खाका प्रस्तुत भएको छैन। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो प्रक्रियाबाट हुन्छ, यसको यो विधि हुन्छन् र यसलाई यसरी रिकल गर्न सकिन्छ गलत गर्यो भने, कुनै विधि विधान बनेको छैन। अब यो त एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको मतलब कमसेकम एउटा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने 5 वर्षसम्म चलाउन सक्छ कि भन्ने भन्दा बाहेक अरू कुराहरू होइनन्। हेर्नुहोस्, त्यसो भएर यसका विधि विधानहरू बनेपछि त्यो विषयमा छुट्टै चर्चा गरौँला। तर यो मुलुक प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट फेरि प्रताडित हुने अवस्था नआओस्, त्यसका उचित विधि विधान भएनन् भने, उचित व्यवस्थापन भएन भने हाम्रो जस्तो मुलुकले थेक्न सक्छ कि सक्दैन, त्यसतर्फ गम्भीर भएर सबैले सोच्नै पर्दछ, गम्भीर भएर सोच्नु पर्दछ।
त्यो छ, त्यो देखिन्छ त्यो। हजुर
हाम्रो जस्तो मुलुक
हजुर।
जुन भूगोलमा हामी छौँ, यो भूगोलमाथि कसको दृष्टि परेको छ, उनीहरूको चाहना र इच्छा के छ, यी आदि कुराहरूलाई विश्लेषण नगरिकन नेपाली जनताले कसैको हावाको भरमा, हवाको भरमा मात्रै यी कुराहरूलाई बोकेर जानु होला जस्तो मलाई लाग्दैन। त्यो अवस्था हुँदा पुनः योभन्दा ठुलो दुर्घटनातिर पो जान्छौँ कि, त्यतातिर पनि सबैको ध्यान जानुपर्छ कि, विश्लेषणै नगरिकन, त्यसको खाका नै नबनाइकन जे जे कुरा हामीले गरेका छौँ त्यसतर्फ त्यो हो। र यो आन्दोलनले, जेनजीहरूले गरेको आन्दोलनले ठुलो शहादत प्राप्त गरेको छ, धेरै ठुलो धनको क्षति भएको छ, जनको क्षति भएको छ। यसलाई जुन रूपमा मारियोस् मान्छे, जुन रूपमा हत्या होस्, कमसेकम मान्छे मारेर समस्या समाधान हुँदैन, त्यो समाधान होइन।
मान्छे त मर्नु हुँदैन थियो होइन? हो।
यसलाई सार्थकता दिनको लागि अहिले पनि पुनः दोहोऱ्याएर भन्न चाहन्छु, अहिले बनेको सरकार सुशीला कार्कीको सरकारलाई ठुलो अवसर छ। के को लागि? मुलुकको निकास दिनको लागि। निर्वाचन मुलुकको निकास होइन, अहिले पनि दोहोऱ्याएर भन्न चाहन्छु म। 62-63 देखिको पछि 64 देखि निर्वाचन गर्दै आएका छौँ हामी। सभासद पनि बनेका छन्, सांसद पनि बनेका छन्, मन्त्री पनि बनेका छन्, प्रधानमन्त्री पनि बनेका छन्, तर त्यसले मुलुकले निकास पाउन सकेन। यही संविधान अन्तर्गत गरिने निर्वाचनले निकास पाउँदैन।
तपाईँ निर्वाचन चाहिँ यो मुलुकको निकास होइन भन्नुहुन्छ। अब चुनाव भएन भने विभिन्न घटनाहरू हुन्छ भनेर एक खालको आकलन गरिरहेको छ। अब चुनाव सुशीला कार्की पनि चुनावलाई नै म्यान्डेट सम्झेर अगाडि बढिरहेको छ। चुनाव नहुने भने त
अनि मैले चुनाव गर्नु पर्दैन, चुनाव हुँदैन, गर्नु हुँदैन, गर्नु पर्दैन भन्ने मेरो भनाइ होइन।
हजुर
तर सुशीला कार्की बनेर बसेर गरेको निर्वाचनले पनि समस्या समाधान गर्न सकेन भने, समस्या मुलुकको समस्या जस्ताको तस्तै रह्यो भने त्यसले के अर्थ राख्दछ?
हजुर,
यही जनआक्रोश, यही जनविद्रोह, अनि यही तोडफोड, यही हत्या, यही आगजनी, त्यसको निराकरण हुने जनभावना अनुसार, जनताको चाहना अनुसार सबैलाई राखेर बसेर गर्दाखेरि के हुन्छ? मुलुक बनाउनु हुँदैन? किन घमण्ड गर्नु पर्यो अहिले कसैले? घमण्ड गर्दा गर्दा आज खर्बौँको क्षतिमा पुग्यौँ, त्यत्रो मान्छे शहादत भए, अझ पनि परिस्थिति पऱ्यो भने धेरै ठुलो क्षति हुन सक्ने सम्भावना छ,
यतिकैमा चुनाव गरियो भनेदेखि हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ भन्नु खोज्नु भयो।
उपलब्धि हुँदैन। त्यो त केपीजीले चाहिँ पहिला पनि चुनाव गर्न खोज्नु भएकै थियो नि, केपी ओलीले होइन, संसद भङ्ग गरेर चुनाव गरौँ भन्नुभएकै थियो भने यी आदि कुराहरूको मैले के निवेदन गर्न खोजेको भने मुलुकले जेनजी जुन युवाहरूले आन्दोलन गरेर यो मुलुकमा एउटा परिवर्तनको ढोका खोलेका छन्, त्यो ढोकाले, खोलिएको ढोकाले मुलुकले निकास पाओस् भन्ने मेरो आग्रह हो।
हजुर हो, कसरी निकास हुन्छ त त्यसो भएदेखि?
मैले अघि भनिसकेँ, सर्वपक्षीय गोलमेज सम्मेलन, सर्वपक्षीय भेला, बौद्धिक जमातको भेला गरेर छलफल गरेर मुलुकले निकासको बाटो दिनुपर्छ।
गोलमेज सम्मेलन
हेर्नुहोस्, मुलुकले निकास जति कुरा गरे पनि कसैलाई पनि निषेध गरेर मुलुक चल्दैन।
त्यसको सम्भावना कस्तो देख्नु भएको छ तपाईँले?
अहिले उहाँले ठुलो अवसर प्राप्त गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले ठुलो अवसर प्राप्त गर्नुभएको छ। यो संविधान, यो संसद स्थापना, पुनर्स्थापना लगायतका कुरातिर कतै लाग्नु हुँदैन। यो अहिले जे भएको छ ठिक भएको छ। यो परिवर्तन गर्नुपर्ने अवस्था थियो, परिवर्तन गर्नुपर्ने थियो, यो ठिक ढङ्ग ठिक भएको छ।
भयो
जुन अवस्थाबाट सिर्जित भयो त्यो ठिक भयो, तर उहाँले मुलुकलाई निकास दिनको लागि पहल गर्नै पर्दछ। गर्नु भएन भने उहाँ पनि एउटा प्रधानमन्त्रीको रूपमा कुन आवरणमा उहाँलाई पछि चित्रित गरिन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ।
भित्तामा ना।
उहाँले भोलि पाउने उपाधि के हो
हजुर।
त्यसको पनि मूल्याङ्कन हुन्छ पछि। तर उहाँले अहिले ठुलो अवसर प्राप्त गर्नुभएको छ र अहिले सरकारमा बस्नेहरूले पनि ठुलो अवसर प्राप्त गरेका छन्। उहाँहरूले मुलुकलाई निकास दिनेतर्फ सचेत रहनै पर्दछ, मुलुक जोगाउनु पर्दछ। को बन्छ को बन्दैन, को कुन पार्टी आउँछ को आउँदैन, त्यो ठुलो कुरा होइन, त्यो गौण कुरा हो। सबभन्दा ठुलो कुरो मुलुक हो। मुलुकको लागि सबै एक ठाउँमा उभिनुपर्छ। राजा पनि उभिनुपर्छ, प्रजा पनि उभिनुपर्छ, दल पनि उभिनुपर्छ, यहाँका बौद्धिक जमात पनि उभिनुपर्छ, समाजसेवी पनि उभिनुपर्छ, सब एक ठाउँमा उभिनुपर्छ। अब नउभियो भने मुलुकले निकास पाउँदैन। हस्, धन्यवाद।